यसपालि चाहिँ हामीले काँक्रा चाहिँ यो खालको पटमा बिउ राखेको छ है साथीहरू, किनभने बारीमा उम्रिँदैन होला सोचेको थिएँ कि, तर बारीमा चाहिँ उम्रिनु थाल्यो हो। काँक्रा फर्सी सबै उम्रिनु थालेछ। अन्त यसरी चाहिँ पटमा राखेको चाहिँ सेफ्टीको लागि हो नि, कहीँ कहीँ कथाङ अब सपोज उम्लिहालेन भने चाहिँ अन्त पटमा छ भने चाहिँ पटसँगै लगेर रोप्नुलाई। हेलो सबैजनालाई गुड मर्निङ अनि welcome back to Ralang vlogger once again है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला है साथीभाइहरू। अनि म पनि एकदम सन्चै छु, एकदम फिट एन्ड फाइन है। अनि घरमा चाहिँ अहिले कोही छैन, सबैजना त्यही हो है, सबैजना आफ्नो आफ्नो काममा। आगे चाहिँ काममा जानुभएको छैन, पर के भन्छ मिसिन डाँडा के भन्छ हाम्रो उता मङ्गलतला वार्डमा चाहिँ एउटा नयाँ रोड बनिँदैछ नि त। अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि त्यो के हो सिस्नो टिप्नु जाँदा रोड खन्नेवाला छ भन्ने कुरा चाहिँ आजभोलि चाहिँ खनिँदैछ, खनेर पनि निकै परसम्म पुगिसकेको छ है। म चाहिँ त्यता गएको छुइनँ, त्यही भएर सुट गर्नु पाएको छुइनँ। कुनै दिन गएपछि म तपाईँहरूलाई त्यो बाटो देखाउँछु है। अहिले चाहिँ त्यता त्यसो घुम्दै जानुभएको छ, छोरी त काममा गएको छ है, म एक्लै छु घरमा। अन्त उयो हेर्नु न पप्पीको बदमास हेर्नुहोस् ल, ओइ बदमास गर्दैछ छाडा, आउट बाहिर जा, बाहिर जा। उयो हेर्नु नमानेको, बाहिर बाहिर जा। Good boy. यतिको चाहिँ उसले लेसन्स राम्रो सिकेको छ। सुत्यो, भर्खर नुहाइदिएको नि यसलाई भर्खर नुहाइदिएको है। स्यालेको छ कि, स्यालेको गन्धले गर्दैछ नि उसले चाहिँ के जति गर्दैछ नि। सुत्नु जा भनेको सुत्दैन, सुत्दैन। अच्छा खालि रेला गरेर सुतिबस भन्छ। सुत सुत सुत, सुतेको सुत। कस्तो क्युट छ नि, क्युट क्युट क्युटी पाई। उयो हेर्नु दाँत भर्खर भर्खर नुहाइदिएर चाहिँ फ्रेस पारिदिएको छु कि उसलाई। अन्त ऊ सुत्यो भने चाहिँ खालि सुतिबस्ने, लड्छ अब टाउको खस्यो, ऊ टाउको खस्यो, बुन्टेको टाउको खस्यो, बुन्टेको टाउको खस्यो। म यहाँ लुगा धुँदैछ, त्यो त्यहाँ हेर्नु नि, त्यहाँ कुखुरा देखेँ कि, ओइ ऐस ऊ बस, ओइ हेर्नु न, त्यहाँ कुखुरा खेदाउनु गएँ। आइस आइस आइज छिटो आइस। उ हेर्नु नमानेको, त्यहाँ कुखुरा देखेँ कि मैले उँभो बोलाएको नि, कुखुरा बस्नु दिँदैन, खेदाको खेदा गर्छ। छिची अब मैला खेलायो बुझ्यो, यस्तो त छ ऊ। सुत्यो पो छ्या, यो त यतै छ, उच उच हेर्नु नि मैलामा सुतेको। यो त यो अलिक छाडा भएर यसलाई कुट्नु पर्ने छ, यो मैलामा सुत्छ, डस्टमा सुत्छ। उठ उठ, अहिले भर्खर नुहाइदिएको होइन मैले, उँभो जा छाडा सल्लाह। उयो हेर्नु, ऊ त्यहाँ आइया देख्यो। यससँग आजकल टाइम पास राम्रो हुन्छ नि, काम नभएको बेलामा त झन्। काम नपाएर हेर्नु नि त्यहाँ आइया छ, थाक्यो, जिप्रो निकाली जा, सकेन अब गलेछ। बदमास। म घर आएँ, ऊ पनि घर आयो। अब आइछिनको ब्याग ढुट्टो पारे यसले, सुत्ने ठाउँ बनाएर बनाएर। अब सुतेको ऊ हेर्नु न त्यहाँ कोट्याउनु भनेर सुत्यो। अब म पनि एकछिन रेस्ट गर्छु। बदमास बदमास। अहिलेसम्म म भित्र बसेँ, ऊ बसिरहेको थिएन। अब म उठेर हिँडेको, अब ऊ पनि उठ्नुलाई रेडी। सुतेर बस्दैन नि मान्छे, बस्यो भने चाहिँ ऊ मजाले सुतिबस्छ, मान्छे हिँड्यो ऊ पनि हिँडिहाल्नुपर्छ। गएको खारे बाम्बो लेम्बा किसे अँ ए कुखुरालाई चारो हालिदिँदैछ अघि। अहिले त्यो बच्चाले थाहा पायो भने खस्सामा गर्छ त्यसले पनि। ऊ त्यहाँ आइरहेछ, सुतेर बस्नु सक्दैन है। ऊ सुत्यो भने हामी पनि सँगसँगै सुत्नु भन्छ छाडा। ल आइयाले चाहिँ तल गुडेनबाट आकु साइलाहरूको गुडेनबाट चाहिँ तिते फापरको साग लिएर आएछ। यो चाहिँ आकार कुटेर खानु दामी हुन्छ है, छुर्पी र खर्सानी कुटेर खानु दामी हुन्छ।
त्यसो म एउटा फ्यु खुलाइदिन्छु ल खाजा। ल ए मम खाने, ए रोटी लगाइदिउँ भन्दा रोटी खाँदैन अरे, के जातिसँग खाने अरे, ममसँग। ल के लगाइदिउँ त्यसो भए। नाभो उम्रेको हुन्छ नि है क्या, यसरी यो चाहिँ नाभो उम्रेकोले गर्दा यसरी काटेको, नभए छोडेको हो भने चाहिँ पत्ता पत्ता टिपेर ल्याउनु पर्ने हुन्छ नि त यसरी। अन्त यो चाहिँ नाभो उम्रेकोले गर्दा, नाभो उम्रेको चाहिँ चाहिँदैन नि त बारीमा। उयो हेर्नु न, अल्छे माथि सुतिबस्दा के हुन्छ जस्तो गर्छ हेर्नु, आँखा खोल्नु सकेको छैन। म ढल्किबसेपछि ऊ बस्ने हो, म आएपछि चाहिँ ऊ पनि आइहालेको नि होला। ल गदुङ चाहिँ नचलाएर नचलाएर पुरा हाम्पो किचे गरेछ होइन। अहिले फेरि पखालेर चाहिँ अब अघि कुट्नुलाई। उयो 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 कालो प्लास्टिकभित्र छ, हो त्यहाँ छ। अब यो साग चाहिँ छ नि यसरी मजाले धुनुपर्छ। यतिखेर चाहिँ के छ भन्यो भने त्यो दुलो मुलो हुन्छ त, पानी नपरेर हो त्यस्तो दुलो मुलो पुरा हुन्छ कि, त्यही भएर चाहिँ अलिक मारेरै धुनुपर्छ हो। अन्त त्यहाँदेखि यसलाई कुटेर खानु। आज्ञालाई मैले त्यो के जति लगाइदिन्छु भनेको कोदोको रोटी, त्यो नखाने अरे, बासी साउसँगै खाने अरे। यसो धोइसकेपछि चाहिँ मजाले निचार्नु पर्ने हुन्छ है, किनभने भित्र पानी पुरा हुन्छ नि त, यसले पानी पुरा एब्जर्ब गरिराखेको हुन्छ कि। त म यति गरिराखिदिन्छु अहिले, आज्ञाले फेरि आज्ञाले पनि निचार्छ है। छक्कै परेछ है डल्ले। के भयो? खोर्सानी कुटेको देख्दा छक्कै पर्दैछ उसले। यति भएको छ है फाफारको साग चाहिँ, फाफारको साग पत्ता पत्ता खायो, डक्ला चाहिँ फ्याँक्यो है। यो डक्ला चाहिँ खाँदैन नि त, डक्ला चाहिँ केचक केचक हुन्छ नि त, त्यही भएर पानी बेसी हुन्छ नभए होइन। डबल हात गरेर निचार्नु न क्या, भरे कचक कचक हुन्छ पानी। हुन त मैले पनि निचार्नु त निचारेकै हो, अझै एकखेप निचार्नु नि पर्दैन, फरक बेसी छैन, यतिले जति हुन्छ। अब यस्तो रहेछ, मिसिँदैछ है, दामी हुन्छ। पहिला पहिला आन्युहरूले पुरा खानुहुन्थ्यो नि है क्या यसो गरेर, त्यो के भन्छ चिसो साउ हुन्छ नि बिहानको, त्यो साउ रहेकोसँग खानु दामी हुन्छ नि। अघि पनि त्यसो गर्ने अरे। फाफरको के भन्छ यो कोदोको रोटी पोलिदिउँ भन्दा खाँदैन अरे हो, अन्त साउ चिसोसँग खाने अरे। साउ पस्काइदिँदैछु आज्ञाको लागि। यहाँ चिया पनि पाक्यो, ब्ल्याक टी खानुहुन्छ आज्ञाले त हो। लु यतिको भयो है हाम्रो भोटियाबाट। यसलाई के भन्छ अरे, लाछे फापरको साग। अब यो चिन्छ नि, चिसो साउसँग खानु दामी हुन्छ है। अन्त आज्ञाको लागि रेडी पारिदिएको हो। आज्ञा चाहिँ त्यहाँ गदुङ पखाल्नु हुँदैछ लाछे इमेन भएछ अरे होइन, त्यो त्यसै बताएको हुन्छ। ए अब चाहिँ सबै अर्ग्यानिक छ है आज्ञाको चाहिँ, यो फारफारको साग, छुक्कु, साउ चिसो। अन्त आज चाहिँ ब्ल्याक टी मात्रै हो है, दुध छैन, त्यही भएर आज्ञा त प्लस ब्ल्याक टी नै खानुहुन्छ, दुध त साह्रै खानुहुन्न। दुध छैन भन्दा पनि अलिकति चाहिँ छ, त्यो चाहिँ छोरीको लागि राखिदिएको अहिले ड्युटीबाट आएर खानुलाई। ल यसरी चिसो साउसँग चाहिँ गम्मा खानुहुन्छ। रोटी लगाइदिन्छु भनेको खाँदैन अरे, कोदोको रोटी हो, यस्तो चिसो साउसँगै खाने अरे कि, अन्त खानु लगाएको नि। म आफै पनि अलिकति लिइरहेको छु फापरको सागसँग, थक्सा जे जे भनेर है। फर्स्ट टाइम कुटेको यो फापरको साग चाहिँ हाम्रोमा चाहिँ, अरूले त निकै खाइसक्नु भयो होला है, हामी चाहिँ फर्स्ट टाइम यसपालिको चाहिँ। साह्रो पिरो दामी। आज्ञाले चाहिँ अझै खानुहुँदैछ हो, आज्ञाको चाहिँ साउ अलिक बेसी थियो नि त, त्यही भएर म चाहिँ खाइसक्यो, ओभर पिरो अब खाइसक्यो। अलिकति चुरा खुवाउँ भनेर नि। वेदर पनि विकृति हेर्नुहोस् न, दुम्मा भयो होइन। यो सबै अस्ति इस्कुसको थाङ्ना लगाएकोले गर्दाखेरि के भन्छ यो फुलफुलेको बाँस सबै, अन्त त्यही कारणले चाहिँ फुलफुलेकोले हुनुले गर्दाखेरि चाहिँ बाँस अब के काममा आउँदैन होइन। अन्त यस्तो खालको थाङ्ना लगाएको यसपालि चाहिँ नभए चाहिँ यस्तो ठाडो खालको थाङ्ना मात्रै लगाउँथ्यो नि त, त्यसपालि चाहिँ यस्तो तेर्सो खालको लगाएको है। अनि इस्कुस चाहिँ यस्तो भइसकेको छ है, यसपालि इस्कुस पनि मात्रै आएको छ, असिना नपरेकोले गर्दा अब त असिना त आउँदैन होला अब। यस्तो इस्कुसको टुसा ठस ठस आएको छ, फलै चाहिँ कस्तो प्रकारले दिन्छ याद पनि है, तर टुसा चाहिँ दामी आएको छ इस्कुसको मुन्टो चाहिँ। यहाँतिर पुरा आउँदैछ, चिप्पी खायो भने त एक साल जस्तो आरामले पुग्छ है उपरतिर हेर्नुहोस् त, भुइँतिरबाट पुरा लगिरहेको छ है।
नयाँ बोटहरू आउँदैछ। आज मैले तपाईँले देख्नुभएको थियो होइन त्यो ब्लग, यहाँ दुईवटा के इस्कुस झरेको मैले टिपेर लगेको थिएँ नि, त्यो थियो है अर्को ब्लगमा, तर धेरै पछाडिको ब्लगमा चाहिँ एकछिन रोपेको यसपालि सेतो खालको अर्कै खालको इस्कुस थियो त, त्यो खालको रोपेको मैले। यिनीहरू सबै घरकै इस्कुसहरू सानो सानो खालको जस्तो लाग्यो यिनीहरू त। यो के जति खाने खालको के भन्छ, तरुल खाने इस्कुस हुन्छ त, त्यो खालको मात्रै होला यिनीहरू चाहिँ। झाडु यस्तो खालको झाडु। अच्छा, क्या मुछिदियो यो सँगसँगै म चाहिँ यहाँ यिनीहरूलाई थुनी पनि हालेको नि, किन यिनीहरूलाई थुनी दियो भने ढुक्कै हुन्छ सालाहरूलाई, बदमासहरूलाई, बदमासको राजाहरूलाई। यहाँ दुइटा माउ यहाँ पस्छ, बच्चाहरू चाहिँ यहाँ बस्छ। यहाँ हेर्नु गाड पसभित्र सजिलो छ हौ थुन्नु त, पङ पङ लिएर आएर थुनाएपछि पसिजान्छ। दस दसवटा दिन्छ रहेछ। कसले भन्यो यहाँ हेर्नु, पुच्ची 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 आइछ। ओए एकछिन म आउँदैछु, आइज जाउँ। अन्त अहिलेसम्म चाहिँ के गरी बस्यो, ढिलो भयो भने चाहिँ यहाँ हेलो एकछिन मात्रै थुन्नुमा। यहाँ हेर्नु नि, यसलाई मैले बोकेको। कुकुर पनि व्हाइट एन्ड ब्ल्याक, म पनि व्हाइट एन्ड ब्ल्याक भयो नि। छिटो कि छिटो भन्छ। ऊ एकजना पनि आइपुग्यो, के पोका लिएर आयो आज चाहिँ?
ए
What is that? मलेरो
stop गरेर ब्याक गर्नु न हौ।
किन हौ? ए 10वटा टिप्नु त। अन्त गाने ऊ मलेरो ल्याइपुऱ्याएछ यसको हौडेको चिज। ए ल तेरो भाइ ल ल ल बेबी बुच्चे, यो हेर्नु अगाडि अगाडि घरमा पसेको। ए ए त्यसलाई पनि लैजा आलिसेहरू। ऐ हो सोनाम लैजा न हौ, 10 रुपियाँ गोटा हो, याद छ त तिमीलाई? कति पाउँछ 100को, त्यो हिसाब गरेर लैजाउ न।
कहाँ जान्छ यो? घर जान्छ?
घर होइन माथि लामा पढ्नु टोइलेट होइन, ऊ भर्खर अहिले फ्रेस भएर बसेको।
ओइ त माथि लामाहरू सबै गइरहेको थियो त।
अहिले भाइ बेसी छाडा नहौ ल, 11वटा पो लाने रे। जा भित्र। हँ हेर्नु न भित्र दैलो बन्द गर बहिनी। खाना दुईजना पो घरभित्र पस्दो रहेछ, जा बाहिर।
हँ?
नदे ओइ मार्की लाग्छ।
खान्छ होला नि। लाइट छैन त।
लाइट छैन है? ए छ, जानु आँटेको छ फेरि। त्यत्रो बेसी चाहिँ के गर्नु लाँदैछ अहिले?
मिठो हुन्छ है।
एउटा पनि खानु सक्दैन मान्छेले चाहिँ, ऊ चाहिँ अमिलो त हुन्छ त। ओ फुच्ची आयो, ओइ बहिनी गयो ऊ त्यो। ऊ अगाडि अगाडि कुदेको होइन।
हातमा देखाइन झन् आउँछ पछ्याउँदै। सानो यो त पुरा भक्छ।
बस्यो बस्यो, आरिस गर्छ हेर्नु ल। अर्कोले आरिस गरेको हेर्नु नि। हाम्रो सोनाम चाहिँ ऊ माथि लामा पढ्नु जाँदैछ आसिङथाङमा। हेर्नु नि पत्ता झरेर झरेर अब चाहिँ लास्ट सक्नु आँटिसक्यो।
हुतुक भएछ यो त।
बिहान सरेको फेरि अहिले ड्यामै हुनु आँटिसक्यो, अब चाहिँ सक्नु आँट्यो।
यो त हुतुक हुतुक गर्ने भएछ त।
त्यो उफ्रेर अहिले
फेरि पसाइदिन्छु।
कम्ती सुत्यो यो बदमास गरेर गरेर। सुत अब सुत सुत।
छक्का पऱ्यो क्या? कहाँबाट बसेको थियो?
आरिस गरेको होइन, एउटालाई बोला न अर्को आरिस त्यसै गर्छ।
आइज ल, टमी आइज, टमी, टमी आइज।
त्यो हेर्नु सानो चाहिँ आरिस गरेको हेर्नु।
टमी, टमी, आइज ल, मुना। उता। अब यो त बेसी नै जिउ बोकाउँछ कि सक्दिनँ नि त। उता जा।
बेसी नै जिउ पकाउँछ अरे। यो चाहिँ आगे ग्याल्छेनको कुकुरै
मुना, मुना।
थाकेछ, बोक्नु मान्दैन रहेछ।
भाग्छ पो त साला। हामीलाई जस्तो होला नि सानो नानी जिम्मा दिँदा भाग्छ नि।
के
हेलो भन्नु न, हेलो।
छ्या पुरा मुख चार्छ यसले, अनुहार उयस पल्टी पल्टी चार्छ।
हेलो। नमस्ते साथीहरू।
Welcome छ मेरो ब्लगमा भन्दै
नमस्ते साथीहरू, welcome छ मेरो भ्लगमा भन।
ल राख्छौँ चियाहरू खानु। र यहाँ चाहिँ उसको अझै काम सकेकै छैन हो। अन्त म चाहिँ यहाँ छोरीको लागि फापरको छ्या, मेरो चाहिँ मुखमा चाहिँ फापर मात्रै आउँदो रहेछ हौ, कोदोको रोटी है यो पकाइदिँदैछु। अन्त आक्कु चाहिँले अघि के भन्छ साउ खानुभयो है, चिसो साउसँग फापरको अचार खानुभयो। अन्त यहाँ छोरी चाहिँको लागि चाहिँ भुटी दिँदैछु, भुटेको त के पकाउँदैछ हो। अन्त यहाँ चाहिँ चिया पाक्दैछन् है। अघिको त्यो के फापरको आकार कुटेको चाहिँ यति छ है, यो दामी हुन्छ नि यतिखेर एउटा एक सिजनमा चाहिँ यो दामी हुन्छ। अन्त पछि फेरि छिप्दै गएपछि चाहिँ अमिलो हुन्छ। अन्त नछिपिन्जेलसम्म चाहिँ यो खानु मजा आउँछ। यसको सब्जी पनि हुन्छ नि, अहिले चाहिँ हामी सब्जी नखाने, अलिक दिन बादमा चाहिँ खाने सब्जी चाहिँ हो। अन्त यहाँ चाहिँ रोटी पाक्यो, एउटा मात्रै बनाइदिएको, एउटाले ड्याम्मै हुन्छ। खानु त खान्छ नि अन्त।
तपाईँले खाएको बनाइदियो, चुप लाग्यो खानु चाहिँ।
हेर्नु न दामास दिएको मलाई। यहाँ ऊ दुध अलिकति रहेको चाहिँ म चाहिँ बिर्सेछ कि अघि, अन्त ब्ल्याक टी भनिराखेको अहिले उसले खाँदैछ,
त्यो दिएन।
ए मिठो रहेछ।
ऊ आकार खाँदैछ त।
आज्ञा चाहिँ आज कुक गर्नु लगाएको नि फेरि कोही के बेला त्यहाँ माथि नछिरेर हेर्नु न, जा फुच्चे कहाँ गयो, त्यहीँ पछ्याएर आउँछु। त्यहाँ उकालो चाहिँ छिरेन कि अब हेर्नुहोस् ल। ओइ आयो छिर्नु पनि छिरेन उसलाई कि हाउडे केटा, हाउडे केटा। के भन्छ पुरै वेदर त पानी नै पर्ला जस्तो भयो होइन। अन्त अघि लुगा धुकोहरू उठाउँदै गरेको नि, ऊ हेर्नुहोस् त पानी हावा चलेको प्लस पत्ता आएको। अब हेर्नुहोस् त है मैले डाँटेको पनि यति इरिटेट लाउँछ त यो। अम्बो पानी परेको जस्तो पर्छ नि, पट्याक ट्याक ट्याक ट्याक। कस्तो खालको वेदर भयो नि, पानी पुरा पर्ला जस्तो भइसक्यो। अब फेरि यो भोलि बिहान बटुल्नु कम्ती साह्रो पर्दैन छ्या। उता त चिलाउने त सबै झरिसक्यो त, अब उयो माथिको त्यो झर्दैछ। र यो चाहिँ हाम्रो अस्ति हल्दी कुटेको थियो नि त, नभएको पनि तपाईँको 20 केजी जस्तै थियो होइन। यो हल्दी चाहिँ केलाउँदा केलाउँदा काट्दा काट्दा कस्तो साह्रो पऱ्यो। आज चाहिँ उठाइदिएको है, यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ भिज्छ भनेर सुकेको छैन। हेर्नु न 2 दिन भयो आजसँग यो सुकाएको यतिको। ल है साथीहरू, अब आजको चाहिँ भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। हामी चाहिँ यहाँ डिनर खाँदैछ हो, अन्त त्यही त गुड नाइट गर्नु बिर्सेछ भनेर चाहिँ फेरि यहाँ सब खाँदा खाँदै राखेर अन्त गुड नाइट गरेको है। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्छ है यो पनि हेरेर सपोर्ट गरिदिनुहोस् भन्दै आज तपाईँहरूकोबाट म गुड नाइट भन्न चाहन्छु है। भोलि पर्सि फेरि नेक्स्ट भ्लगमा भेट्नेछु। एक दुई दिन चाहिँ हजुरहरूले मलाई सपोर्ट गरिदिँदै गर्नुहोस्, किनभने मेरो लाइफको लागि एक दुई दिन प्रब्लम भएको छ है, त्यही भएर। अनि त्यसो भन्दै सबैजनालाई गुड नाइट।
रेडी आउनु न अनि यहाँ देखाउनु। यो चाहिँ मल्लेरोको जाम होइन, अघि दिउँसो लिएर आएको, पकाएर पकाएर यस्तो भएको छ। यो चाहिँ ब्रेडहरूसँग खान सक्छ हामीले, तर फोकस गर फोकस। वाउ मिठो भएको छ है। सेलाइकन चाहिँ बट्टामा लगाउनुपर्छ,
जाम बनाएर खान्छ अरे उसको जस्तो त्यो के भन्छ जम्परको टी सर्टको जम्पर छ नि त्यस्तै सेम भइरहेछ कलर चाहिँ एक्चुली।
तित्तिरी हुनुपर्ने जस्तो भयो अझै। अब यो सेलिँदा ओर्दा
खै गुड नाइट भन्। अब यहाँ हाराबारा थुप्रेको छ, के भयो अरे?
ठिक्कै हुन्छ टाइम।
चिया, नाइट चिया, दुध सक्यो, दुध सकिएको चिया यस्तो हुन्छ ब्ल्याक ब्ल्याक।